सम्पूर्णमा नमस्कार छ, म रामकृष्ण राई च्यानलबाट। अहिले म शमशेरी पार्कको एसएनएस चौतारामा आइसकेको छु। यहाँ एसएनएस चौतारा आज चाहिँ पानी परेर सफा भएको छ। आज चाहिँ म चाहिँ अलिक माथिल्लो खोलासम्म जाउँ भनेको। आज सायद अघि तलसम्म थियो बादलहरू, आज चाहिँ क्लाउड चेसिङ गरौँ भनेको त नहोला जस्तो छ, निकै माथि पुगिसक्यो यसको अहिले बढेर। मेरो माथितिर सरसफाइतिर लाग्दै थियो, तर आज म माथिल्लो सेक्सनसम्म पुगेर आउनु पऱ्यो भनेर यहाँबाट म निस्केँ। अब ल रोज गार्डनमा हावा हुरीले निकै यो रोजहरू लडाइ पनि रहेछ, झरेछ पनि। यो निकै हाइट भयो, अब यसलाई ट्रिम गर्नुपर्ने छ, तर फुलेको फुलेकै गरेर यो यसलाई ट्रिम गरिरहेको छैन अहिले। नानीहरूलाई माथि चढ्नु नदिनु, तल झर बाबु, तल झर, तल तल झर झर। फ्रुटहरू यहाँ। म चाहिँ आज माथि धौलागिरीसम्म पुग्नु पर्यो भन्दैछु। आज कति एकाङ्ग मात्रै हाल्नु भनेर धौलागिरीसम्मको लागि निस्केँ म चाहिँ। हो गमलाको यो भाँचिदियो के भएछ यहाँ हाम्रो विष्णु दिदी र हाम्रो परिवार जोडी गार्डन हुँदै म चाहिँ निस्केँ ल माथितिर। प्रोजेक्ट बटरफ्लाई यहाँ नि धेरैले फोटो खिच्नुहुन्छ नि। मेरो दर्शकमा अहिले म गोर्खा स्ट्रिटमा आउँदैछु। गोर्खा स्ट्रिटबाट देखेको दृश्य यहाँनिर फोटो खिच्नेको निकै भिड हुन्छ यहाँनिर। यो पूर्व बेलाको
हामीलाई चाहिँ नहान्ने, ए हामीलाई त छैन।
ज्यूको पूर्ण कदको यहाँनिर प्रतिमा छ। पर्यटकमा हरेक दिन आउने पर्यटकहरू फोटो खिच्नुहुन्छ यहाँनिर।
माथि उँभै पो
यो गोर्खा चौतारी कारणले गर्दाखेरि यहाँनिर चाहिँ यति राम्रो बनाएको छ, यति सफा पनि भएको छ। खासमा यो गोर्खा चौतारी नहुने भयो भने यहाँनिर यो बाटो पनि गाह्रो हुन्थ्यो यहाँ माथिसम्म आउनलाई। अनि अहिले पानी परेर उभिए पछाडि यहाँनिर
उतै जाने हो र हेर्नु उतै।
निकै चलपल फेरि सुरु भइसकेको छ।
म त छैन ल। ए हो त, त्यो माथि बाटोबाट अनि यहाँ त उडिहाल्छु अहिले।
ल पानी परेर सफा भएको छ, धुलो मुलो सबै बगाएर। ल यो त्यो बनमारा झारेको 2-3 वर्ष अगाडिसम्म, अहिले भने पार्क बनेको छ यहाँनिर।
म दिएको छु है। ल्याउँछ त। प्रधान सर पनि एक्लै एक्लै।
ल यहाँबाट उँभो चाहिँ पदमार्ग, यहाँबाट उँभो चाहिँ पदमार्गतिर अब लागेँ। यहाँ चराहरू यति धेरै चराहरू, यहाँनिर पार्कभरि चराहरू देख्न सकिन्छ। ल गोर्खा चौताराको चाहिँ यो समय एन्डिङ हो नि यहाँबाट माथि चाहिँ। ल म चाहिँ पदमार्गतिर लागेँ। आहा, पदमार्गको यो दुई साइडमा रहेको यो फुलहरू यति मजाले फुलेको छ है। यो फुलको यस्तो मिठो सुगन्ध छ।
हुँदै तपाईँहरू पदमार्गमा यात्रा गर्न सक्नुहुनेछ है। भेटासम्म पुग्न सक्नुहुनेछ तपाईँ साँगुडी गढीसम्म यो बाटो। माथिसम्म अहिले बनाइदियो। त बिचमा यसको यो बजेटहरू चाहिँ क्रमागत बजेटहरू थियो, त्यो चाहिँ अहिले रोकिएको अवस्था छ अहिले। यो 2 वर्ष भयो निर्माण सुरु बन्द भएको चाहिँ। यो बिरुवाहरू यति धेरै घना भएको छ, घना घना घना, यो आवश्यकताभन्दा बढी रोपिएको छ रोप्न चाहिँ। तर अब कहाँ कहाँ चाहिन्छ होइन, यसलाई छाँट्न सकिन्छ। छाँटेर यहीँ पनि कुनै कुनै ठाउँमा छैन होइन, त्यस्तोमा मिलाउन सकिन्छ। यो 2-3 वर्ष अघिसम्म यो बगार थियो, यहाँ केही थिएन, यो ग्रिनेरी भन्ने केही थिएन। यो ठुल्ठुलो एक दुईवटा रुखहरू थियो होइन, अरू भने केही थिएन यहाँ। ल यस्तो भइसकेको अवस्था अहिले पुरै। ल यहाँबाट देख्न सकिन्छ 2,38,000 लिटरको पानीको ट्याङ्क यहाँ तल देखिँदैछ। यो चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी र गोर्खा पिस फाउन्डेसनको लगानीमा र श्रमदानबाट निर्मित यो पानी ट्याङ्की यति राम्रो बनाइन्छ। तर यो बाढी पहिरोको चपेटामा पर्न सक्ने सम्भावना पनि देख्न थालिसकेको छ यहाँनिर। ल सबैभन्दा पहिला धेरै मेहनत गरेर बनाइएको, श्रमदान गरिएको पार्कभन्दा पनि अगाडि चाहिँ यो चिज बनिएको यहाँ। ल यो चाहिँ पहिला यहाँनिर साह्रै अप्ठ्यारो बाटो थियो, अहिले भने यो रेलिङ लगाइदिएर यो साँगुडी पथक मार्ग भनेर भनिन्छ त। अहिले चाहिँ हामी चाहिँ ढ्याकल ट्रेल भन्छौँ हामी चाहिँ। त्यो योजना अन्तर्गत, केन्द्रीय योजना अन्तर्गत यो बनिएको यो यहाँ देख्न सक्नुहुन्छ। यसरी यो पारिपट्टि अहिले पुरै माथिबाट झर्ने क्रम छ। यहाँ माथि पनि त्यहाँ ट्याङ्कीकै माथिबाट यहाँ अलिकति झरेछ त्यहाँनिर यहाँ यस्तो छ। ल यो रेलिङ लगाएर निकै राम्रो भएको छ। र यहाँ पनि एउटा हाइड्रोको छ है, मिनी हाइड्रो भनेर यहाँ बनाएको थियो। यहाँबाट चाहिँ यसको यो पानी लगेर तल ड्रप गरेर निकाल्दै गरेको। अहिलेको यो अवस्था के छ यसको बारेमा पनि जानकारी दिन पाए हुन्थ्यो, तर निकै तल छ अहिले यो यहाँ जान लागि। र त्यो बनाएर यसरी बेवारिसे भयो भने चाहिँ राम्रो चाहिँ होइन हुनु चाहिँ है। तर हाम्रो चाहिँ चलन यस्तो छ, बनाउँछौँ। यहीँ लाइन तारहरू यहीँ छ, तर यो अहिले काम लागिरहेको अवस्था छैन यो चाहिँ। ल बादल भेटेला यस्तो छैन, निकै माथि सरिसकेछ अहिले। अब यो टावरसम्म थियो, अहिले भने निकै माथि पुगिसकेको रहेछ। यी पाखाहरूमा अहिले फलफुलहरू होइन, बोट बिरुवाहरू यति मजाले हुर्केका छन्, यति आनन्द देखिएको छ अहिले। ल यी अम्बकहरू पुरा फल्न थालेछन् है यहाँ। ल यो बिरुवाहरू सबै हामीले नै रोपेको है, पछि यो ठुल्ठुलो रुखहरू बाहेक यो पछि हामीले रोपेको। तर यो रोपाइहरू चाहिँ एकदम अलिकति वैज्ञानिक भएन, त्यो भएको कारणले यो कोदो रोपाइ रोपियो है, धान रोपाइ। अहिले भने यो यस्तो घना भएको छ है। हो ल अरूभन्दा नि अब यो अम्बकहरू फल्दै रहेछ कि लगभग लगभग अब यो 2-3 महिनादेखि खान नै मिल्छ। यसो पार्क घुम्न आउँदाखेरि है यस्तो यसो भोक लागे जस्तो भयो भने यहाँ टिपेर खान पनि सकिन्छ, बाटैमा छ, तर बोकेर लान चाहिँ पाइएन। यति मजाको भएको छ।
ल यो पथमार्ग बने पछाडि अहिले निकै सहज पनि भएको छ, तर यो पथमार्ग बनाइहरू अलिकति भने जस्तो चाहिँ भएको छैन होइन, सिमेन्टेड भएको छ। तर पनि नहुनुभन्दा केही नभएको भन्दा त राम्रै हो यो। अब यो हाम्रो चाहिँ अलिक बनाउनु चाहिँ बनाउने थुप्रै ठाउँमा बनेको छ, तर त्यो अलिक के हुनुपर्ने के हुन्छ भने त्यो हाम्रो चाहिँ। ओहो, यो छतिवनको रुख सानो थियो, यही यति धेरै बढेछ यो छतिवनको रुख। आमामामा, पुरै यो त ठुलो भएछ यो, हेर्नु त ल, सानो थियो यहाँनिर। ल यसरी यहाँनिर अहिले चाहिँ चराचुरुङ्गीहरू होइन, किरा फट्याङ्ग्राहरू कराइरहेको छ है। आनन्द लाग्ने ठाउँ छ ल, यति राम्रो ठाउँ छ अहिले यहाँनिर। ल यो चाहिँ कञ्चनजङ्घा क्षेत्र। र हामीले सबैभन्दा पहिला बनाएको यो धन्यवाद ट्याङ्कीको मुहान ट्याङ्की पनि भन्छ, त्यसको इन्टेक चाहिँ यो हो। यस्तो रफली बनाएको, यस्तो फास्ट बनाएको थियो है। अहिले यहाँ फुलहरू फुलेछन्, यहाँ थुप्रै रोपेको थियो हाम्रो कुलदीप चामलिङ, जसले चाहिँ यहाँनिर यो ड्रागन फ्रुट रोपेको। अघिल्लो वर्षको बाढीले यता तलतिर लगिहालेछ, यो माथि चाहिँ सानो स्परले गर्दा रोक्यो। अन्त यो खोलाको बगरमा अब ग्यारेन्टी त छैन, तर पनि यो माथि पुल लाउने भन्ने हल्ला सुनेको थिएँ मैले, त्यो छैन। अब यहाँ बर्खा त यता माथि जानै सकिँदैन खासमा, यो ठुलै आउँछ यो खोला, अहिले पनि ठुलै हो। माथि अब ठुलो पाइपबाट चाहिँ पानी लगेको कारणले गर्दाखेरि यो यहाँ खोलामा छैन। खासमा यो माथिबाट एउटा सानो फड्के बनाउनु सकेदेखि पनि हुन्थ्यो है। पुरै बगैँचै भइसक्यो, बगैँचा भइसक्यो यो। बनमारा घारी थियो, पट्टेर बनमारा घारी। यो यति धेरै श्रमदाताहरू आउनुहुन्थ्यो, हजारौँ, त्यो भएर काम गर्नलाई त्यो पट्टेर घारीलाई खान सजिलो भयो। यो एभोकाडोको बोइराहरू यति ठुलो ठुलो है। यो अन्जिरहरू चाहिँ यहाँको लोकलै हो। अहिले चाहिँ यहाँनिर दिदीबहिनीहरूले ड्रम स्टिकको बिरुवाहरू अस्ति भारी भारी बोकेर ल्याउँदै गरेर देखेको, यतातिर रोप्नु भएको छ ल। ओहो, यता हो खासमा आउनुपर्ने चाहिँ, यति नेचुरल छ। ओहो ल है, अम्बक फलिरहेको अवस्था यहाँनिर बाटैमा छ ल, टिपेर खाना पनि सजिलो है, बाटैभरि छ है, बाटैभरि। भोक लागेको भने सबै फुल्न थाल्यो, यति धेरै फुलेछ ल। ओहो, यति धेरै है ल। यहाँ बाटैमा चाहिँ केही गर्नु पर्दैन, टिप्नु पनि पर्दैन है। यसो गर्ने यहाँनिर गर्ने है, खानु भने यहाँ टप्प टिप्ने, खाने अनि बाटो लाग्ने। ओहो, यति धेरै फुल फुलेछन् अम्बकको। अब बिस्तारै आँपहरू फुल्छन् होइन, फल्छ आँपहरू चाहिँ यसपालि त्यति, तर बढ्नु चाहिँ धेरै बढ्यो यो हेर्नु त ल। आमा यति सानो थियो, मभन्दा अग्लो भइसकेको छ ल। यहाँ काम गर्नुहुने एउटा टिम छ हाम्रो महिला दिदीबहिनीहरूको। हुन त नगरबाट पे गर्नुहुन्छ र पनि काम मजाले होइन, आफ्नो भनिराख्नु नपर्ने एकदम टिमवर्क छ उहाँहरूको, अहिलेसम्म राम्रो काम गरिराख्नु भएको छ। त्यस अहिले ल अहिले चाहिँ म मकालु क्षेत्रमा आइपुगेको छु। मकालु छोडेर माथि धौलागिरी, माथि धौलागिरी छ। ओहो ल यहाँनिर चाहिँ पुतली। ए अब पुतलीको सिजन भयो, यति धेरै पुतलीहरू यहाँ हुन्छ है, यति भेराइटीका पुतलीहरू। त्यही भएर तल बटरफ्लाई प्रोजेक्ट गर्नुको कारण पनि त्यही हो। यस बिरुवाहरू बढेर हल्ल हल्ल भएछन् यहाँनिर, यो आँपहरू बढेर है, त्यस हरेक कुरो बढिसकेको रहेछ यहाँनिर, निकै भयो नआएको। आमामामा, ल हो यो त लु एकदम खतरा भएछ यो त। यसलाई चाहिँ लडाउनु पर्ने हो, नत्र भने यो मान्छे केटाकेटी चढिदियो भने दुर्घटना हुनसक्छ। लु ल यी आँपहरू चिचिरा लागेछ यति सानोमा है, यो आँपहरू चिचिरा लागेछ। यसपालि भने आँपहरू निकै फल्ने भएछ। ल अघिल्लो साल यहाँ फलेको थिएन, यसपालि भने यहाँ आँप फलिसकेको छ। तर यो एकदम सेपमा भएर अलिकति फस्टाउनु नसकेको जस्तो छ। ल यहाँ माथि बसेर गर्मीमा हावा खानु मजा आउँथ्यो, कस्तो मजा। अहिले चाहिँ यो चाहिँ सबै खण्डहर भएछ है। ल हो यही हो। अब हामी बनाउँछौँ होइन, बनाएर त्यसलाई मर्मत गरिएन भने यस्तो खण्डहर हुन्छ। त्यसो भएको कारणले पार्क पनि खण्डहर हुनसक्छ। त्यो भएर पनि हामी कतिपय श्रमदाताहरू आइरहेको छौँ होइन, बेला बेलामा आफ्नै तरिकाले पनि काम गरेछौँ। हो यो है। त्यसो हुनाले धेरै कुरो विचार गरेर मात्रै हामीले निर्माणहरू गर्नुपर्छ, आवश्यकताभन्दा बढी पनि गर्नु हुँदैन। आवश्यक केमा छ त्यसमा ध्यान दिनुपर्छ, नत्र भने यस्तै खण्डहर हुनसक्छ। ल यहाँनिर धौलागिरी क्षेत्र यी, आहा चराहरूको यति धेरै चराचुरुङ्गीहरू है, यति धेरै चराचुरुङ्गीहरू छ, यस्तो ग्रिनरी भएको छ। यो पहिला बस्ती उठान क्षेत्र नै हो यो। यो उहिलेको चौताराहरू यहाँ अझै छ है, भारी बिसाउने। ल चराहरूको, त्यही भएर यस्तो ठाउँमा आएर हो हल्ला गर्नु हुँदैन भनेको चाहिँ कारण चाहिँ यो ठाउँ चाहिँ हाम्रो होइन, यो ठाउँ वन्यजन्तु चराचुरुङ्गीको लागि हो, उनीहरू हल्ला गर्ने ठाउँ यो। ल तल देखिरहेको आर्मी स्कुलको कलेजको भवन, पञ्चकन्या विजयपुर क्षेत्र भने यहाँ तलदेखि यहाँ माथि आइपुग्दाखेरिको दृश्य चाहिँ यस्तो छ। ओहो ल धौलागिरी क्षेत्रमा पहिला यहाँ पनि पुरै बनमारा मात्रै थियो, काँडाघाडी। अहिले भने बिरुवा रोपेको कारणले, फलफुल रोपेको कारणले गर्दाखेरि यति राम्रो भएको छ। मैले भने यो अम्बक त बाटैभरि तपाईँले खान सक्नुहुनेछ, कटहर होइन, एभोकाड, त्यसै गरी अब अमिलोहरू पनि यहाँ थुप्रै छन्। अब यो कतिको फल्छ थाहा छैन होइन, तर अमिलोको बोट पनि अहिले धेरै छ यहाँ यो क्षेत्रमा। सम्भवतः यहाँ अब अमलाहरू पनि खाँदै हिँड्न सक्नुहुनेछ। ल यहाँनिर यो बनाइ चाहिँ अलिकति रड्डी भयो यहाँको, यो हिँड्नलाई निकै सकस हुन्छ यहाँनिर। यो भुइँफुट्टा इन्जिनियरहरूले गर्दाखेरि यस्तो हुन्छ, यो चाहिँ खाल्टो बनाइदिएर यहाँनिर हिँड्न नै गाह्रो हुन्छ क्या यो। यस्तो के गरे हो यो है।
ल यहाँ माथि धौलागिरी क्षेत्रबाट देखिएको दृश्य यो चाहिँ। ल यो चाहिँ हाम्रो रमेश कुमार राई मामा हुनुहुन्छ। उहाँ गोर्खा पार्क, गोर्खा मेमोरियल पार्कको कन्सेप्टकार हुनुहुन्छ उहाँ। उहाँले यहाँ ठाउँमा यहाँ पनि यस्तो मजाले बिरुवा आफै डोकोमा बोकेर लिएर यहाँ रोप्नु भएको थियो। उहाँले थुप्रै ठाउँमा प्लान्टेसन गर्नुभएको छ। माथि टिएमजे क्षेत्रमा नै गुराँसहरू रोप्नु भएको छ उहाँले है मजाले। तर स्याहार नभएर मरिसकेको अवस्था थियो लास्ट इयर जाँदाखेरि। यसपटक गएर हेर्छु म। हुन त अहिले उहाँ हामी माझ हुनुहुन्न, उहाँको देहान्त भइसकेको छ, तर उहाँले गर्नुभएको कर्महरू यही नै हुन्। त्यसो भएको हुनाले असल कर्म गर्यो भने पछिसम्म पनि अरूले पनि हेर्नेछन्, बुझ्नेछन्। त्यसैले जहिले पनि असल कर्म गर्ने। यो क्षेत्र सबै उहाँले फाँडेर है पटेर यो भन्ने खाएर काँडाघारीमा उहाँले यसरी बनाउनु भएको। यो चाहिँ उहाँको नेतृत्वमा उहाँ आफै पहल गरेर है यसरी यस्तो ठाउँमा पनि फुलहरू फुलिरहेछ तलसम्म है। यसले गर्दाखेरि यति आनन्द आउँछ, हेर्दै राम्रो देखिन्छ नि यसरी होइन। यो आफै भएको होइन, काम गरेर भएको यो चाहिँ। ओहो ल ढुकुरहरू गरेर आएछ। यो क्षेत्रमा यति यो बनमारा थियो है, मामा फाँड्नु नसकेर मुस्किलले हामीले एक घन्टामा 10 मिटर जति चाहिँ फाँडेको थियौँ होला, त्यति पटेर थियो। अहिले भने यो ठुला बिरुवाले गर्दाखेरि होइन बनमाराहरू, यी खालको बनमाराहरू यति धेरै थियो। अब अहिले पनि यसलाई रेखदेख नगर्ने भने, गोडमेल नगर्ने भने त हुन्छ नै, तर अहिले चाहिँ गोडमेलहरू भइरहेको छ यस्तोलाई। त्यही भएर यो बिरुवाहरू सर्लक्क हुर्किनु पायो। ल यो आँपहरू हेर्नुहोस् त ल, यस्तो माथि केरा घारी छ यहाँनिर। अब यहाँ केरा फल्दा कस्तो आनन्द देखिन्छ होला है। यसरी यो ठाउँ निकै माथि छ एक दूरीको हिसाबले पनि, अर्को बिरुवाहरू बोकेर ल्याउँदाखेरि ल्याउनु पर्ने होइन। र ठुलो जोस एउटा टिम स्पिरिटको कारणले गर्दाखेरि यहाँसम्म काम गर्न सक्यो है। ल यहाँ नि फुल फुलिरहेछ। ल अहिले म चाहिँ यो चिउरीबासभन्दा मुनिको यो टावरसम्म आइपुगेको छु। यहाँ यो हाई टेन्सन टावर छ, यहाँबाट देखिएको धरान यति मजाले देखिरहेको छ। झन्डै झन्डै म बादलको छेउमा छु अहिले। माथिल्लो सेक्सन पुरै बादल लागिरहेछ भने यहाँ तल चाहिँ हल्का घाम लागिरहेको जस्तो देखिन्छ। यहाँ निशानीहरूमा बादल लागिरहेछ। यो पर सालबोटीतिर पनि बादल लागिरहेछ भने यहाँनिर चाहिँ खुल्ला भइरहेछ। यहाँबाट देखेको दृश्य यति राम्रो दृश्य देखिन्छ यहाँबाट। ल यो माथि सानो खोलामा गाडीहरू कुदिरहेको देख्न सकिन्छ भने यहाँबाट सर्लक्क पर भ्यू पोइन्ट अनि सारङ्गा हुँदै तल विजयपुर धरान 13 नम्बर अमरहाट हुँदै बाजागरा चाहिँ तल क्षितिजमा छ, देखिँदैन यहाँबाट है। यस्तो मजाको सिन देख्न हुन्छ। यहाँ नजिकै छ, आधी घन्टामा संसदीय पार्कबाट आधी घन्टामा यहाँ आइपुग्न सकिन्छ। ल बोतलहरू फालेर है, प्लास्टिकहरू, ओहो पुरै फोहोर भइसकेको छ है यो पदमार्ग पनि। यहाँ आउनुहुनेले ड्राई फ्रुटहरूले पनि आफ्नो पकेटमा लगेर होइन तल लगेर डस्टबिनहरू हालिदिनु होला। यहाँसम्म उठाउन आउनु सक्दैन, कति गाह्रो हुन्छ है। ओ my God, हामीलाई यसरी खाली हिँड्नलाई त्यति गाह्रो छ भन्नाले हाम्रो एन्सेस्टरहरूले होइन, यस्तो बाटो पनि थिएन, सानो फुट ट्रायलमा त्यत्रो नुनका भारी बोकेर कसरी जानुभयो होला, कसरी हिँड्नुभयो होला है। अलि म यो माथिल्लो टपमा आइसकेपछि यहाँ पनि राम्रो ठाउँ छ, तर यहाँबाट चाहिँ त्यो दृश्य देखिँदैन। पारिपट्टि हाइवे एकदम नोइजी, यो बिजुलीको हाई टेन्सनको तार यस्तो है। ल यो देखिएको ठाउँ चाहिँ आमगाछी, आमगाछीको ठ्याक्क टर्निङ हो। त्यो टर्निङबाट गाडीहरू आइरहेछ, गाडीहरू पनि जाँदैछ त्यहाँनिर। ल आमगाछी है यो चाहिँ। त्यहाँ पहाडी त्यस्तो छ, यता यस्तो छ। ल बादलहरू उडिरहेछन्। यति नजिकै यस्तो प्राकृतिक दृश्य देख्न सक्नुहुन्छ संस्कृति पार्कदेखि माथि पदमार्ग एरियामा। ल यो हाम्रो प्र्याक्टिस है, यो चाहिँ यस्तो छ हाम्रो प्र्याक्टिस चाहिँ पुरै है, यति राम्रो बनाइदिएछ। तर ल्याएर प्लास्टिकहरू ल्याएर फ्यालिदिने है। सेट। यो ठुलो टावर भनेको चाहिँ यो हो। यो टावरसम्म तपाईँहरू आउन सक्नुहुनेछ। यो चाहिँ बिजुलीको टावर हो, फेरि तपाईँ नचढ्नु होला। यो 220 केभिएको यो यहाँनिर देखिन्छ। हो, यहाँबाट देखिँदैछ तलको रिजर्भ ट्याङ्क, 30 लाख लिटरको रिजर्भ ट्याङ्क पनि देखिँदो रहेछ है। ल यहाँ यो हो 30 लाख लिटरको रिजर्भ ट्याङ्क यहाँ देख्न सकिँदैछ ठ्याक्कै। यो चाहिँ फुस्रे चोकभन्दा मुनि छ। यस्तो दृश्यहरू देखिन्छ। ल यहाँनिर, ल यहाँ अहिले धरानमा बादल लागिरहेछ है, कुहिरो। धरानमा कुहिरो पनि लागिरहेछ, धरानमा घाम पनि लागिरहेछ, धरानमा गर्मी पनि छ, धरानमा चिसो पनि छ। धरानको विशेषता यही हो। हेर्नु कति यो बादल देख्नु बित्तिकै कति आनन्द आउँछ है। ओहो ल बादल देख्नु बित्तिकै चिसो म छु नै यहाँ चिसो अघि हपहपी थियो, अहिले यस्तो चिसो भइरहेछ अहिले यहाँ मलाई। ल यहाँनिर चाहिँ तेर्सो छ अब यो टावरदेखि उँभो लागेपछि। अब यहाँबाट चाहिँ चिउरीबासको क्षेत्र लाग्यो। यो चिउरीबासको फेदी हो। चिउरीबास चाहिँ अहिले बादल लागिरहेछ माथिको सेक्सन। यहाँ मुनिसम्म म बनाउँदाखेरि पनि आएको थिएँ, भर्खर यहाँ बनाउँदै थियो। यो क्षेत्रमा निकै अप्ठ्यारो थियो यो खनेर होइन। यहाँ काम गर्नेहरूलाई खाजा खर्च भनेर पठाइदिनु भएको थियो। सायदै हाम्रो क्रन्दन दाइले हुनुपर्छ, उहाँले, त्यही भएर यहाँ पुऱ्याउनु आएको थिएँ म। यो ठाउँ निकै अब यो अहिले रुखहरू मात्रै छ र मात्रै यो केही देखेको छैन। यो रुखहरू नहुँदा त यो दुई साइड होइन, यो यता नि पहिरो यता नि पहिरो थियो। अहिले चाहिँ रुखहरूले निकै जोगाएको छ यहाँनिर। ओहो ल पारिपट्टि निकै पहिरो पनि गएछ। यहाँ चराचुरुङ्गीहरू है, त्यही मजाको ठाउँ। ओहो ल झोलधारेबाट पानी आउँछ, अहिले छैन के हो। ल अब यहाँबाट उँभो चाहिँ चिउरीबासको उकालो लाग्यो है। अब यो चिउरीबासको उकालो। ल यो निकै माथिसम्म बनाइएछ, यहाँसम्म मात्रै भन्ने बुझेको थियो।
यो ठाउँ ठाउँमा धाराहरू हालिदिनु पाएदेखि है, यो पाइपहरू त छ, पानीको स्रोत पनि छ माथि, यो जोरधारेबाट ल्याएको यो निर्माण गर्दाखेरि यो पाइपहरू त्यत्तिकै रहेछ। ल, यति प्राकृतिक छ है, बडो मुस्किलले यो बनाउनु भएको छ। यो निर्माण गर्ने हाम्रो उमेशजीहरूले एकदम आफ्नै जस्तो गरेर होइन, गाउँको पुरै उल्टिएर आएर गर्नुभएको थियो। लगभग लगभग अरूले यो गर्न नसक्ने नै हो यो। अब तलबाट संस्कृति पार्कबाट है बोकेर ल्याएको छ यो सिमेन्ट, बालुवा, गिटी है, ढुङ्गा मात्रै यताको युज गरेको, धेरै तलबाट ल्याएको हुनाले निकै यहाँ बालुवा थुपारेको थियो। निकै कठिन काम हो यस्तो हाम्रो चाहिँ यस्तो ठाउँहरू गर्नलाई। त्यसो भएर यति मुस्किलले बनाएको हुन्छ। त्यसैले हामीले यो भत्काउने होइन, तोडफोड गर्ने कामहरू चाहिँ नगरौँ, संरक्षण गरौँ सकेसम्म सबैले है। ल, यति गाह्रो छ अहिले हामीलाई हिँड्नलाई। ल, यति गाह्रो भइरहेछ यत्तिकै हिँड्नलाई पनि। अनि यति बेला 50-60 किलो होइन भारी बोकेर हिँड्दाखेरि कस्तो होला त्यति बेला। त्यही भएर पनि यो बिहानै संस्कृति पार्कको त्यो जुन एसएनए चौतारा रोज गार्डन भएको क्षेत्रमा चाहिँ भात पकाएर खाएर होइन बिहानै 5 बजीतिरै उकालो लाग्नुहुन्थ्यो अरे यसरी। किन रहेछ भन्दा त दिउँसो त घाम लागेपछि त यहाँ त हिँड्न सकिँदैन होइन, अनि घामबाट बच्नको लागि बिहानै खाना खाएर भारी बोकेर यसरी माथितिर निस्किने चलन थिएछ। त्यसैले गर्दा पनि त्यहाँ चुलाको एउटा सिम्बोलिक रूपमा हामीले राखेको छौँ। त्यो चाहिँ विगतमा होइन त्यो एउटा इतिहासलाई त्यहाँ हामीले झल्को दिने कोसिस गरेको, तर त्यसलाई निकै विवादित बनाइदिनु भयो हाम्रै साथीभाइहरूले। तर सम्भव त्यसलाई हामीले पछि बुझाउन सक्यौँ होइन। कतिले फेरि त्यही कन्सेप्ट मन पराएर नै लगानी पनि गर्नुभएको पनि थियो। त्यसरी बनाएको त्यो ठाउँ हो रोज गार्डन। ल, यहाँ पनि फालिरहेको थियो, यहाँ बसेर होइन पानी पिएर हुन्छ। यो पदमार्ग चाहिँ यहाँसम्म बनाइएछ। यहाँबाट चाहिँ उहिलेको हिँड्ने बाटो चाहिँ त्यही है। ल, त्यस्तो बाटोमा खाली खुट्टै हिँड्नुहुन्थ्यो उहिले हाम्रा एन्सेस्टरहरू है। ल, यहाँबाट भेटार चाहिँ नजिकै देखिन्छ। ल, उहाँ भेटार ए बादलले छोपिरहेछ। म बादल छुन आएको, तर बादल चाहिँ माथि माथि भागिदियो।